हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा क्लास 8 को 2083 इयरको रिडमोर बिएलई सेट बुकको हजुरले पेज नम्बर 332 पल्टाउनु भयो भने त्यहाँनिर सेट 17 भन्ने लेख्या होला है। आज हामी यस भिडियोमा चाहिँ सेट 17 को बेसिक लेभल एक्जामिनेसन 2082 बुटवल सब मेट्रोपोलिटन सिटीको क्वेसन नम्बर 1 को एबिसी हामी सल्भ गर्छौँ है। र क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर्यो त? गिभन अ भेन डायग्राम, हामीलाई एउटा भेन डायग्राम दिएको छ। अब यो भेन डायग्राम हेरेर अब हामी क्वेसन नम्बर एबिसी सल्भ गर्छौँ। ल, क्वेसन नम्बर एमा के भनेको क्वेसन पर? Are set A and B overlapping or disjoint, give reason रे। अब यो दिएको ए र बी भन्ने सेट छ नि यो भेन डायग्राममा, अब यिनीहरू अब ओभरल्यापिङ छ कि डिसजोइन्ट छ हो त्यो भन भनेको छ है। अनि रिजन पनि दियो भनेको छ है, किन भयो त ओभरल्यापिङ कि त डिसजोइन्ट किन भयो त, हो त्यो रिजन पनि दियो भनेको छ। ल अब हामी यो भेन डायग्रामलाई पहिला स्टडी गरौँ है त। अब हेर त, यो भेन डायग्राममा हाम्रो यो गोलोहरू तासेको छ नि हेर, यो गोलोहरू किन तासेको थाहा छ तिमीलाई? यो गोलोहरू तासेको किन छ भनेपछि नि यहाँ बिचमा हाम्रो 2 चाहिँ कमन आएको रहेछ कि, यो बिचमा 2 लेखेको छ नि, यो 2 भनेको ए को पनि हो, 2 भनेको बी को पनि हो है। त्यही भएर यो गोलोहरू तासेर बिचमा 2 भन्ने लेखेको छ। यसरी गोलो तासेर बिचमा केही नम्बर दिएको छ भने अब यो सेट ए र बी के हो त? ओभरल्यापिङ हो, किनकि यहाँ 2 भन्ने नम्बर चाहिँ कमन आएको छ, सेट ए र बी को कमन इलिमेन्ट हो 2 भनेको है। त्यही भएर अब के भयो त, यो हाम्रो ए र बी कुन सेट हो त? ओभरल्यापिङ हो, डिसजोइन्ट होइन। डिसजोइन्ट भएको भए यो गोलो र यो गोलो छुट्टा छुट्टै दिन्थ्यो, तासेर दिँदैन थियो है। अहिले हाम्रो यो ओभरल्यापिङ हो है। किन ओभरल्यापिङ हो त? किनकि they have common element, त्यसमा एउटा कमन इलिमेन्ट छ है। यही कुरा हामी एन्सर लेख्ने हो है त। The set A and B are overlapping, के हो तिनीहरू? हाम्रो ओभरल्यापिङ सेट हो, ओभरल्यापिङ सेट हो। किन हो त? Because they have common element, त्यसमा कमन इलिमेन्ट छ नि होइन र, they have common element. Common element भनेको त्यसमा कमन नम्बरहरू छ नि त होइन, 2 भन्ने नम्बर कमन छ नि त त्यसमा, त्यही भएर सक्यो एन्सर यति हो। अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर्यो त? अब write the improper subset of set A। अब यहाँनिर भेन डायग्राममा हाम्रो सेट ए भन्ने दिएको छ नि, यो सेट ए है, हाम्रो यहाँनिर यो गोलो भनेको यहाँनिर ए लेखेको छ नि, यो ए को गोलो भनेको सेट ए को गोलो हो कि। अब यो सेट ए को चाहिँ इम्प्रोपर सबसेट लेखेर देखाऊ भनेको छ। अब ल अब भन त यो गोलोभित्र के के नम्बर छ भन त, यो सेट ए को गोलोभित्र के के नम्बर छ हेर त, 1 छ, 3 छ, 2 पनि छ। ल यो 2 भनेको ए को पनि हो, 2 भनेको बी को पनि हो क्या है, कुरा बुझ्यो नि। भनेपछि अब यो सेट ए को गोलोभित्र के के पर्छ त? 1 पनि पर्छ, 2 पनि पर्छ, 3 पनि पर्छ, कुरा बुझ्यो नि। ल पहिला यो कुराहरू लेखौँ अनि बल्ल हामी इम्प्रोपर सबसेट फाइन्ड गर्छौँ है त। सेट ए भित्र के के रहेछ त? इलिमेन्टहरू 1 2 3 रहेछ हो। अब यसको हामी इम्प्रोपर सबसेट निकाल्नु भन्ने हो, इम्प्रोपर सबसेट। ल अब यो सेटको इम्प्रोपर सबसेट कसरी फाइन्ड गर्ने त? अब हाम्रो यो सेटभित्र के के छ त? 1 2 3 छ नि, यो सबै यहाँ सारिदिने हो कि यसमा एन्सरमा 1 2 3, कुरा बुझ्यो नि। अब सेट ए को इम्प्रोपर सबसेट निकाल्ने भने हो नि त। अब सेट ए भित्र जे जे नम्बर छ नि त्यो सबै नम्बर यहाँ सारिदिने हो। अब हामी क्वेसन नम्बर सीमा हेरौँ है। क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त? Which element of set A and B should be removed to make them disjoint. अब अहिले त हाम्रो यो ओभरल्यापिङ छ अहिले होइन, हामी क्वेसन नम्बर एमा हामी कुरा बुझिसकेका छौँ हामी यो ओभरल्यापिङ हो भनेर। अब यसलाई हामी डिसजोइन्ट बनाउनु पर्यो भने अब यसमा हामी के कुरा रिमुभ गर्ने त? अब यसमा के कुरा हटायो भने डिसजोइन्ट हुन्छ भने त यो टूलाई हटाएपछि डिसजोइन्ट हुन्छ नि होइन र। यो 2 हाम्रो कमन आएको छ नि त होइन, 2 भनेको ए को पनि हो, 2 भनेको बी को पनि हो है। त्यही भएर हामी यो 2लाई सेट ए र सेट बीबाट हटाउनु पर्छ। यो 2 हट्यो भने अब केही पनि कमन आउँदैन है, अनि केही पनि कमन इलिमेन्ट हुँदैन अनि डिसजोइन्ट सेट बन्छ। भन्छ हामी के भन्नु पर्यो? हामी 2 हटाउनु पर्यो। ल यहाँ सी नम्बर हामी एन्सर 2 भन्ने, रिमुभ इलिमेन्ट 2 भन्ने है, रिमुभ इलिमेन्ट अनि 2 है, रिमुभ इलिमेन्ट 2 लेखेर यसरी ब्राकेट दिउँ न है। हामी 2 भन्ने इलिमेन्टलाई हटाउनु पर्ने छ है। Remove element 2 from set A and B to make disjoint. अब सेट ए र बीबाट 2लाई हटाइदियो अनि डिसजोइन्ट भइहाल्छ, सकियो एन्सर, फिनिस, यति एन्सर हो है।